जय मसीह, सालोम। आज म हजुरहरूको माझमा बाइबली पदबाट कुनै कुनै कुराहरू, जुन कुराले चाहिँ मलाई एकदम विक टाइमबाट मलाई उभारेर मलाई बाहिर निस्केको छु, जुन पढेर जुन लर्न गरेर प्रभुको बारेमा मैले अझै जानेको छु, उहाँसँग अझै घनिष्ठतामा बढेको छु, त्यही त्यही कुराहरू म चाहिँ तपाईँहरूमा थोरै सेयर गर्न चाहन्छु हैन। अब व्यवस्था 31:6 भन्दछ, बलियो हौ, साहसी हौ हैन। हामी केही कुरा पनि हामी नडराउँ के, हामी यति भरोसा राखौँ, यति विश्वास राखौँ कि कसैले साथ दियोस् नदियोस्, तर प्रभु हाम्रो सधैँ साथमा हुनुहुन्छ, उहाँले हामीलाई सम्हालिराख्नु भएको छ। अब बाइबलमै भनेछ नि त हैन कि बलियो हौ, साहसी हौ हैन। व्यवस्था 31:6 भन्दछ कि बलियो हौ, कि जब परमेश्वरले भन्नुभयो कि हामी आफै बलियो हुनु, नडराउनु, केही कुरा पनि हामीले प्रभुको सहायता पायौँ भने नसक्ने कुरा भनेको केही छैन कि हामी हरेक कुराहरू सक्छौँ, हरेक कुराहरू गर्न सक्छौँ। त्यही कि हामी आफैले आफैलाई चाहिँ डाउन नगराउँ के, आफूले कि त्यो कन्फिडेन्ट लेभललाई चाहिँ तल नगरौँ, त्यसलाई अप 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 गर्नु पऱ्यो कि। जति कुराहरू हामीले अहिले सक्छौँ त्यो अझै प्रभुको साथ पाएर उहाँको विश्वास उहाँ हामीसँग भएपछि हामीले त्योभन्दा अझै नेक्स्ट लेभलको उहाँले गर्ने काम र उहाँभन्दा अझै ठुल्ठुलो कामहरू हामीले गर्न सक्छौँ भन्ने हामीमा पनि होप हुनुपर्छ कि प्रभु त सधैँभरि हाम्रो साथमा हुनुहुन्छ होइन। उहाँले हामीलाई सम्हालिराख्नु भएको छ, उहाँले हामीलाई हरेक क्षण हाम्रो केयर, हाम्रो वास्ता फिक्री गर्नुभएको छ। अब यशायाह 41:9 र 10 पनि त भन्नु त नडरा, त पानीबाट भएर जाँदा, त आगोबाट भएर जानु त परे पनि, चाहे हामी जस्तो अवस्थामा जानु परे तापनि परमेश्वर हाम्रो सदा सर्वदा हाम्रो साथमा हुनुहुन्छ। हामी निरुत्साहित भनेको हुनै पर्दैन। हरेक कुरामा हामीलाई सम्हाल्ने, हामीलाई अँगाल्ने, हामीलाई प्रेम गर्ने, हाम्रो हरेक अवस्थाबाट हामीलाई उबार्ने हाम्रो परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँमा भरोसा गरेर उहाँसँग हिँड्नु पर्यो होइन, त्यो अगाडि त्यही बाटोमा हामी जानु पर्यो। अब 1 पत्रुस 2:24 पनि भन्दछ नि, हामी पापमय जीवन बाट हटेर हामी स्वतन्त्र भएर, हामी खुसी भएर, हामी आनन्द भएर जिउनका लागि नै क्रुसमा टाँगिनु भयो प्रभु हाम्रो निम्ति। हाम्रो पापहरू, हामीले गरेको अधर्महरू, हामीले गरेको नराम्रो व्यवहारहरू चाहिँ प्रभुले लिनुभयो के, ताकि हामी चाहिँ स्वतन्त्र भएर बाँच्नका लागि हाम्रो हरेक पापहरू उहाँले लिएर लिनुभयो के उहाँले। त्यही भएर हामी चाहिँ के हुनुपर्छ भने हामी आफैले आफैलाई सधैँभरि चाहिँ कस्तो हुन्छ भने तपाईँसँग कोही मान्छे हुँदैन कि तपाईँलाई सम्हाल्नका लागि, तपाईँलाई बढाउनका लागि। हामी आफै बढ्ने हो कि हामी आफै गर्ने हो कि हामी के गर्न चाहन्छौँ होइन। त्यो काम गर्दै गर्दाखेरि हामी चाहिँ प्रभुको अगुवाई लिएर उहाँको सहायता मागेर हामी अगाडि बढ्न सक्छौँ के। किनभने हाम्रो हरेक पाप अधर्म, हाम्रो हरेक कुराहरू त प्रभुले लिइसक्नु भयो नि त। सधैँभरि प्रभु आउनु आउनु, मलाई सिकाउनु, मलाई डराउनु होइन, प्रभु हामी सँगै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। हामीले उहाँलाई जान्नु पर्यो, हामीले उहाँलाई चिन्नु पर्यो। अनि हामीले चाहिँ बुझेर कि प्रभु हामीसँगै हुनुहुन्छ, हामी चाहिँ अगाडि बढौँ, उहाँलाई अझै हृदयदेखि नै उहाँलाई साँचो प्रेम गरौँ होइन। हामी उहाँको प्रेमको बदलामा त हामी उहाँलाई के नै दिन सक्छौँ र, तर हामी आफ्नो साँचो हृदयबाट उहाँको आराधना गरौँ, उहाँको प्रशंसा गरौँ, उहाँको महिमा गरौँ। जय मसीह।